अमेरिकाको पेन्सिल्भेनिया राज्यको प्रसिद्ध सहर स्थित पिट्सबर्ग विश्वविद्यालयले कोभिड-19 को खोप परीक्षणमा सफल भएको जनाएको छ। युपीएमसी र पिट्सबर्ग विश्वविद्यालयको आपतकालीन चिकित्सा विभागका अध्यक्ष डोनाल्ड एम एलीले युपीएमसी मोन्टेफियोरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उक्त कुरा खुलासा गरेका हुन्। पिट्सबर्ग युनिभर्सिटी अफ मेडिसिनका अन्वेषकहरूले जनावरमा गरेको परीक्षणमा प्रारम्भिक सफलता मिलेको जनाएका छन्। पशुमा गरिएको परीक्षणबाट उक्त खोपले कोरोना भाइरस कोभिड-19लाई निष्प्रभावित पार्ने रिपोर्ट प्रस्तुत गरेका छन्। अनुसन्धानकर्ताहरूले आफ्नो निष्कर्ष इबायोमेडिसिनमा शोधपत्र सार्वजनिक गरेका छन्, जुन एक अग्रणी ब्रिटिस मेडिकल जर्नल the ल्यान्सेटले प्रकाशित गरेको हो। मुसामा गरिएको परीक्षणको क्रममा खोपले सार्स-कोभ-2 विशिष्ट एन्टिबडी रोग प्रतिकारकहरू उत्पादन गर्ने देखायो, जसलाई कोरोना भाइरस भनेर चिनिन्छ। विश्वविद्यालयका अन्वेषकहरूले भने मुसाको एन्टिबडी रोग प्रतिकारकले भाइरसलाई निष्प्रभावित पार्न पर्याप्त छ भनी प्रतिक्रिया देखाएको जनाएका छन्। ग्रन्थकर्ताहरूले भने कि अब उनीहरू अमेरिकी खाद्य तथा औषधि प्रशासन एफडीएबाट अनुसन्धानका लागि नयाँ औषधि स्वीकृत खोज्ने प्रक्रियामा छन् र अर्को केही महिनामा मानव क्लिनिक रोग विषयक परीक्षण सुरु हुने आशामा रहेका छन्। उक्त शोधपत्रका सहवरिष्ठ लेखक डाक्टर एन्ड्रिया गाम्बोटोले भने विश्वविद्यालयका अन्वेषकहरू यति चाँडो कदम चाल्न सफल भएका छन् किनकि उनीहरू पहिलेदेखि नै त्यस्तै भाइरसको खोपमा कार्यरत थिए। उनले थपे, हामीसँग 2003मा सार्सकोभ र 2014मा मर्सकोभको विगतका अनुभव सँगालेका थियौँ। गाम्बोटेले भने, यी दुई भाइरसहरू जुन सार्सकोभ-2 सँग नजिकको सम्बन्ध छ, हामीलाई जानकारी दिन्छ कि स्पाइक प्रोटिन भनिने एक खास प्रोटिन भाइरस विरुद्ध प्रतिरोधात्मक क्षमता जगाउन महत्त्वपूर्ण छ। हामीलाई यो नयाँ भाइरससँग कहाँ लड्ने भनेर ठ्याक्कै थाहा थियो। यो प्रयोगात्मक भ्याक्सिनहरूभन्दा फरक छ जुन आरएनए विकासमा केन्द्रित छ, जसले हालसालै क्लिनिक परीक्षणहरूमा प्रवेश गरेको छ। यो खोप द्रुत रूपमा विकास गर्ने हाम्रो क्षमताको अनुसन्धानका विभिन्न क्षेत्रहरूमा विशेषज्ञले एकसाथ एउटा साझा लक्ष्यसँग मिलेर काम गर्ने वैज्ञानिकहरूको परिणाम हो। सहवरिष्ठ लेखक डाक्टर लुइस फालो, पिट्सबर्ग विश्वविद्यालयका प्राध्यापक र छाला विज्ञानका अध्यक्षले भने।